जुन एउटा के अरे होस् र उहाँ एउटा के अरे सजग हुनुहुन्छ, उहाँ एउटा के अरे सबल नेता हुनुहुन्छ र के अरे उहाँ एउटा के अरे कर्मठ के अरे हुनुहुन्छ। उहाँ एउटा के अरे जागिरको जीवनबाटै के अरे उहाँले के अरे जुन एउटा लोकप्रियता जुन के अरे कमाउनु भयो, उहाँले अझ यो आज के अरे बर्थिङ सेन्टर जुन हाम्रो के अरे 24 घन्टेलाई कसरी के अरे हामी सफल पार्छौँ र सुरक्षा के अरे सम्बन्धी, सुरक्षा सम्बन्धी के अरे तपाईँ हामी नै हो र तपाईँ हामी के अरे एउटा के अरे के छ भने बिरामी पनि के अरे सुरक्षित हुने, हाम्रो के अरे सहकर्मीहरू पनि के अरे सुरक्षित हुने र के अरे हाम्रो के अरे बुद्धि सर भाइले के अरे भन्नुभयो र राम्रो काम गर्ने के अरे हाम्रो के अरे सहकर्मीहरूलाई के अरे प्रोत्साहन दिने र राम्रो के अरे हाम्रो के अरे उपचार लिने के अरे जुन हाम्रो के अरे हुनुहुन्छ उहाँलाई के अरे जुन एउटा के अरे प्रोत्साहन स्वरूप अहिले के अरे बाँडियो हो। त्यसै गरी हामी सबै यहाँको के अरे जनता, नेता, पार्टी सबै सरकार के अरे एक भयो भने यो हामीलाई के अरे यो कुनै कुनै भुक्तभोगी हुनको लागि के अरे कुनै टाढा छैन क्या। हामी एउटा के अरे पहिले के अरे हामीलाई के अरे जिल्ला जानुपर्थ्यो, केन्द्र जानुपर्थ्यो, अहिले त्यो हामीलाई जानु परेको छैन। हामी अहिले यदि के अरे गऱ्यौँ भने एक नम्बर के अरे वडा कार्यालयमा के अरे गर्छौँ, दुई नम्बरमा के अरे हामी पालिका पुग्छौँ। किनभने अप्ठ्यारो काम छ भने पालिका पुग्ने हो, सहज छ भने के अरे हामी के अरे वडाबाट के अरे हामीले के अरे एउटा के अरे सहज के अरे उ गरेर के अरे निराकरण के अरे गर्ने हो। यसको लागि हाम्रो अध्यक्षज्यूले भन्नुभएको साह्रै योजनाहरू ल्याउनु भएको त हामीले जनताले के अरे भन्नुपर्ने र हाम्रो नेताले आफै यहाँ के अरे पस्किनु भयो, यसको लागि म धन्यवाद दिन्छु। र आउने दिनमा पनि यसै गरी हामीले यस्तै नेता फेरि पनि के अरे हाम्रो पालिकामा र सही ढङ्गले र सहज तरिकाले के के चाहियो हामीलाई के अरे अब के अरे हामीले के अरे माग्नै परेन। अब यो छिट्टै नै हाम्रो गाउँपालिकाबाट अध्यक्षज्यूले र हाम्रो सरकार प्रमुखले अब गर्नु नै हुनेछ।